नमस्ते दर्शकवृन्दहरू, यति बेला हामीसँग यातायातको मुद्दालाई विशेष गरी उठाउनुहुने अभियन्ता अथवा यातायातसँग विशेष गरी नजिक हुनुभएका दाइ हुनुहुन्छ सानो पूर्व छाने, र हामीसँग अधिवक्ता मनिष कुमार श्रेष्ठ सर पनि हुनुहुन्छ। सबैलाई स्वागत छ मिडियामा।
धन्यवाद पत्रकारज्यूलाई।
सुरुमा सानो पूर्व छाने दाइसित प्रश्न सोध्न चाहेँ, जसरी तपाईँ यातायातका मुद्दाहरू लिएर विशेष गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँडिरहनुहुन्छ होइन, अब अहिले हेटौँडामा तपाईँलाई भेटिएको छ, के छ अहिले यातायातको मुद्दालाई कसरी उठाइरहनु भएको छ अहिले तत्काल?
तत्काल चाहिँ नि विशेष त म फेरि पनि पत्रकारज्यूलाई धन्यवाद दिँदै अहिले कानुनी वरिष्ठ अधिवक्ताज्यूहरूसँग परामर्श गरेर वास्तवमा हामी यातायात व्यवसायी र चालकहरूको छ नि हक अधिकार कति रहेछ नेपाल सरकारको यातायात ऐन कानुन होइन, त्यो हिसाबले छ नि परामर्श गर्दै गइरहँदा र चाहिँ यतातिर चालकहरू तपाईँको मेची महाकाली 4500को हाराहारीमा बन्दी बनेर जुन जुन कैदी जीवन बिताइराखेका छन्, कति धरोटी तिर्नु नसकेर, कतिलाई छ नि अनावश्यक पावर र छ नि पहुँचको छ नि र तपाईँको छ नि आम नातावाद जुन लगाइएर बिना कसुर जेल जीवन बिताइराखेको छ। त्यो भएर परामर्श गरेर गइरहँदाखेरि हाम्रा अहिले कानुन र छ नि तपाईँको आम जनताप्रति छ नि समाजसेवी र छ नि कानुनी अधिवक्ताको जुन भूमिका गरिरहँदाखेरि विशेष छ नि यातायातको क्षेत्रमा बढी छ नि केसहरू हेरेर जुन चालकहरूको जुन पीडा र छ नि यातायातका छ नि न्याय नपाएका विषयमा छ नि अधिवक्ता मनिष कुमारज्यूसँग अधिवक्ताज्यूसँग परामर्श गर्दाखेरि यो एकदम सही हो। देशमा छ नि ठुलोलाई मात्रै छ नि कानुन भए न्याय भए, गरिबलाई न्याय भएन। किनभने यो पनि मेरो छ नि 5 चोटि हिरासतको छ नि हतकडी लगाएर छ नि तपाईँको थुनुवा कक्षमा बसेको अनुभव, त्यो गरेर चाहिँ नि मैले बारम्बार भनेको छु, यातायातका माग मुद्दामा हामीले विभिन्न किसिमका कर तिरिरहँदाखेरि यता जनतालाई पनि अत्याधिक करको छ नि भारी बनाइदिने, यता यातायातमा चाहिँ पहिलो अङ्गको यातायात भएपछि त्यो हिसाबले चाहिँ यातायातले तिरेको करको पनि सेवा नपाउने भन्ने विषयमा अहिले मेची महाकालीको जुन व्यथालाई बोकेर हिँडिरहँदाखेरि सत्य आवाज हामी बोल्छौँ र नीतिगत छ नि चुहावट र चाहिँ बिचौलियाहरूलाई हामीले यो सरकार समक्ष लगेर आम नेपाली र चाहिँ देश विदेशसम्म छ नि ती अनुहारहरू देखुन् भन्ने हिसाबले यदि मै गलत छ भने यी सामने हुनुहुन्छ अधिवक्ताज्यू, मलाई छ नि यहीँबाट चाहिँ नेपाल सरकारको यातायातको कानुनले चाहिँ नि भ्याउने गरी चाहिँ मलाई हतकडी लगाएर लाँदा हुन्छ। किनभने हामी कोही कसैले केही लिएर जान्न, तर सहीलाई सही भनौँ, सत्यलाई छ नि सत्य साबित गरेर छ नि कमसेकम सम्मान दिन सिकाउन भन्ने नेपालीको छ नि पीडा र न्याय नपाएकोले छ नि यसरी अहिले अधिवक्ताज्यूसँग हामी यातायात र चालक एकदम परामर्श गरिराखेका छौँ।
अब यति बेला बिचौलियाको भागाभाग भइरहँदाखेरि विशेष गरी अभियन्ताहरूले भनौँ अथवा पत्रकारहरूले चाहिँ सानो पूर्व छाने कहाँ छ भनेर लाइट बालेर हिँड्नुपर्ने अवस्था भइसक्यो, किन यस्तो भइरहेछ अहिले?
होइन, म मेची महाकालीमै छु, मलाई चाहिँ जहाँ छ नि मेरो नम्बर लिएर भेट गर्दा हुन्छ। जस्तो छ नि हिजो कोरोनामा हामी चाहिँ छ नि 25 किलो यहाँ छ नि वरिष्ठ अधिवक्ताज्यूले हामी ट्याक्सीको जुन कथा र व्यथा बोकेर गइरहँदाखेरि कोरोनामा छ नि उहाँ पनि छ नि आफ्नो घरमा नबसी मास्क नलगाइकन छ नि एकजना समाजसेवी सायद हङकङतिरको दिदी हुनुहुन्थ्यो होला होइन, हामी सबै सहकार्य गरेर छ नि ठाउँ ठाउँमा छ नि भोका बसेका र छ नि बिमारी भएकालाई त हामीले चाहिँ नि आर्थिक र छ नि तपाईँको खाद्यान्न सामग्रीहरू लिएर त घर घर लगेर दियौँ त, त्यो त सामाजिक सञ्जालमा छौँ त होइन। अधिवक्ताज्यूको छ नि के त्यो चामल र छ नि त्यो पीडितको घरमा जाने छ नि ऊ हो त होइन नि, किनभने मानवीय जीवन र छ नि मानवता बोकेर होइन यो गर्नुपर्छ भनेर उहाँले त छ नि करिब करिब अब यो छ नि मैले के भनिबस्नुपर्छ होइन। तपाईँको चाहिँ गरेको चिजलाई हामीले गऱ्यो भनौँ न, तर यहाँ के छ भने कतिपय ए हामी चाहिँ सामाजिक सञ्जालमा आउँदैनौँ, हामी गर्दैनौँ, म त आउँछु भने कुसतैलाई चाहिँ मेरो अनुहार देखाउँछु, त्यो छ नि लुटेर बिचोरेलाई देखाउँछु। किन कोरोनामा तपाईँको चाहिँ पावर र छ नि यी पार्टीका छ नि केन्द्रीय सदस्य भन्ने छ नि यी सङ्घ समिति खोल्नेहरू, यिनीहरू तपाईँको चाहिँ कोरोनामा चाहिँ 15,000 13,000 छ नि विदेशबाट आउनेहरूलाई चाहिँ लिएर चाहिँ झापा र छ नि धनगढीसम्म लिएर गए। अब त्यसको यो सरकारले गर्छ होला नि त। यदि सानो पुरानो त्यो बेला गरेछ भने पम्प छेउमा यति पम्पमा गाडी राखेर हामी चाहिँ यहाँ चालक र चाहिँ आम नेपाली बचाउन हिँडेछ, उनीहरू चाहिँ छ नि तपाईँको टेन्डर लगाएर छ नि त्यहाँ सेटिङमा छ नि गाडी कुदाएर राख्छ, हाम्रो गाडी चाहिँ राखेछ। हामी फेरि दोस्रो एम्बुलेन्स हो। जस्तो कुन देशमा ट्याक्सी चालकलाई सम्मान दियो नि, पहिलो अङ्गको यातायात भएपछि दोस्रो ट्याक्सी एम्बुलेन्स हो क्या, बुझ्नुभयो त? त्यो हिसाबले प्रष्टै छ त्यो। र अर्को कुरो, जस्तो यातायातको एकजना यही मकवानपुरबाट, सायद अब नाम त किन भन्नु होइन, उहाँले छ नि म यत्रो छ नि आम जनता र छ नि यातायात चालकको माग मुद्दा उठाएर न्यायलाई न्याय दिउँ र सत्यलाई सत्य भनौँ भन्दाखेरि मलाई फोनमा करिब करिब 45 मिनट फोन गरेछ है, तपाईँको सबै भिडियो राम्रो लाग्यो होइन, बार्गेनिङ होइन, सुन्नु न पत्रकारज्यू, तपाईँको सबै भिडियो राम्रो लाग्यो र तपाईँको एउटा चाहिँ नराम्रो लाग्यो, शेषाकालीमा छ नि नाइट चलाउने जुन आफ्नो निन्द्रा पनि छ नि थाती राखेर आम जनतालाई सेवा दिने काँकडभिट्टा धरान विराटनगरदेखि आउने चालकहरूसँग बनाएको त्यो पनि राम्रो छ।
के भयो, बार्गेनिङ भयो?
तर मेरो जुन भतिजो र को भन्ने चाहिँ नराम्रो भयो भनेर भन्यो, कारण के त? तपाईँको भतिजोको मैले नराम्रो जुन तपाईँले अहिले मलाई भन्नुभयो त्यो चाहिँ कसरी नराम्रो भयो? यातायात ऐनले तपाईँको मृत्यु भएकोलाई 5 लाख छ होइन, सवारी ऐन यातायात ऐनमा, र दुर्घटना भएकालाई छ नि 3 लाख छ। र मैले बारम्बार सरकारलाई भनेको छु, हामीले गाडी लगानी गरेर चालकले छ नि तपाईँको पसिना काटेर स्टिङ बटारिरहँदाखेरि नेपाल सरकारको माताहतमा सबै सवारी साधन हुनुपर्छ। र अर्को कुरो नेपाल बिमा संस्थान छ नि त, नेपाल बिमा संस्थानले सबै गाडी राखेर चाहिँ नेपाल सरकारले चाहिँ नि घाइते भएकोले सबै उपचार गर्नुपर्छ क्या। अनि यहाँ मेरो तेरो भन्ने हुन्न, अनि पार्टीको पहुँच दादागिरी बढी छ। अब यो दादागिरी त चाहिँ अब सानो पुरानो अलिकति छुट्यो क्या, अलिकति छुट्यो, नभए चाहिँ यहाँ त राम्रो। हेर्नुहोस् है, मैले भनेको छु, हेर्नुहोस् यता चाहिँ नि मधेसतिरका चाहिँ प्रधानमन्त्री आए, न्याय पाएन भने गोर्खा जानु भन्छ, गाउँ गोर्खातिरका छ नि गृहमन्त्री आएर, यता चाहिँ सानो पुरो छ नि म चाहिँ यातायात मन्त्रीमा छुटेँ क्या। नभए छ नि सिधै गएर छ नि कानुनी अधिवक्ताज्यूहरूलाई लिएर यी बिचौलियाहरूलाई चाहिँ तुरुन्तै हतकडी लाउनुपर्छ। मैले हिजो पनि मन्त्रालयमा गएर 4-5 जना मन्त्रीज्यूहरूलाई मान्यज्यूहरूलाई चाहिँ भेटेँ होइन, यो चिजमा चाहिँ बिचौलिया चाहिँ यातायात मन्त्रालयमा आएर फेरि चाप्लोसो गर्ला, यसमा होसियार होइन। हामी श्रम गरेर यत्रो छ नि ग्यारेज साउ तपाईँको छ नि मोटर पास हरेक चिजमा चाहिँ हामीले छ नि मिहिनेत गरेर छ नि पालिरहेछौँ भने भोलि त्यही बिचौलिया भन्यो भने पहिलेकोलाई गाली गर्नु र फेरि अहिलेकोलाई गाली गर्नु के फरक पऱ्यो? तर त्यो भएर चाहिँ यातायात ऐनमा छ नि म मर्नु परोस्, सत्यमा छ नि मैले भनेको छु, मैले गल्ती गर्छु भने मलाई पनि हतकडी लाउनुपर्छ। तर तपाईँको अगाडि मैले छर्लङ्ग भनेको छु त, यी मेची महाकाली आवाज र छ नि तपाईँहरूको माग बोलिरहँदाखेरि चालक चालक यातायात व्यवसायी व्यवसायी भनिरहँदाखेरि तपाईँले के गर्नुभयो? मैले त छ नि सरकारसँग त मागिराखेको छु, तपाईँहरूको साथ पाउने कि नपाउने होइन। यो भएर छ नि ट्रेड युनियन पार्टीका सङ्गठन होइन, यी सब छ नि डलर ल्याएर छ नि जेनेभा र पेरुबाट डलर ल्याएर खाने यी व्यक्तिहरू हुन्छन्। अनि हामी छ नि व्यवसायी छ नि नेपाली भनेर छ नि यातायात छ नि समृद्धि बनाऊ भन्छ, उहाँहरू चाहिँ गएर पार्टीको बार्गेन गरेर केन्द्रीय सदर छ नि ऊ सांसदको टिकट लिन जान्छ। मलाई त चाहिएको छैन। 11 देखि 13 बुँदे माग आउँछ, अब मन्त्रालयमा हामी बुझाउँछौँ को को बिचौलिया छ त्यसको नाम पनि हामी सार्वजनिक गर्छौँ र छ नि नीति र छ नि सुशासन रहितको समृद्धि यातायात छ नि बनाऊ, नराम्रो चालकलाई पनि छ नि कटघेरामा लैजाउँ क्या, राम्रोलाई छ नि सम्मान गरौँ, यही हो।
हवस् हवस्, म मनिषजीतिर जोडिन्छु। ओक्ली साहब, जस्तो तपाईँले सुनिहाल्नुभयो होइन, यातायातको राम्रो मुद्दा उठाउने सानो पूर्व छाने तपाईँको साइडमै हुनुहुन्छ। जस्तो यातायातमा पनि व्यथितिहरू धेरै छन्, भ्रष्टाचारका कुराहरू पनि छन्, मन्त्रालयदेखि तपाईँको साना व्यवसायहरू पीडितमा छन् होइन, पीडितका आवाजहरूको लागि धेरै सङ्घ संस्था पनि खडा भएका छन्, तर पनि अहिलेसम्म राहत पाएका छैनन् होइन। तपाईँका यस्ता मुद्दाहरू कतिको आउँछन् र यो मुद्दाहरूलाई तपाईँले कसरी हेर्नुभएको छ र यातायातमा गर्नुपर्ने सुधारका विषयहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यसलाई कसरी बुझौँ भने अब आज संयोगले सानोजीसँग यहाँ भेट भयो।
हजुर।
उहाँले एउटा यो देशको नागरिकको कर्तव्य अहिलेको संविधानलाई पढ्नुभयो भने पहिलाको संविधानको तुलनामा हाम्रो अहिलेको संविधानमा चाहिँ नागरिक कर्तव्यको व्यवस्था गरिएको छ। हरेक नागरिकले, देशका हरेक नागरिकले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कर्तव्य बोध गरी नागरिक अधिकार मात्र होइन, कर्तव्यको पनि पालना गर्नुपर्ने स्थिति छ। व्यतिथिको विरुद्धमा बोल्नुपर्छ, त्यसैले नै सचेत नागरिकको परिचय दिने हो। जहाँसम्म यातायातको कुरा छ, व्यतिथि त अब जताततै देखिया छ, तर यातायात क्षेत्रमा चाहिँ विशेष गरी यो पनि एउटा राज्यको मेरुदण्ड नै हो। पूर्वाधार, यातायातका पूर्वाधारहरू, अब जस्तो अहिले इलेक्ट्रिक गाडीहरूका कुराहरू आछन्, इलेक्ट्रिक भेहिकलहरू देशभरि सञ्चालन गर्ने कुरा, हाम्रो बाटोको अवस्था, लगानीकर्ताको लगानीको अवस्था होइन, चालकहरूको चाहिँ स्तर उन्नति, चालकहरूको चाहिँ उन्नयनको विषयमा पनि राज्यले सोच्नुपर्ने देखिन्छ। जस्तो अब दुर्घटनाको कुरा, अब हिरासतका कुरा, अब चालकहरू पक्राउ पर्ने कुरा, एउटा कुरा के भने दुर्घटना इच्छाले हुने चिज होइन, आकस्मिक हुने हो। तर हाम्रा पूर्वाधारहरू, हाम्रो अवस्था यस्तो छ कि इच्छाले गरे जस्तो देखिने खालको छ। जस्तो हामीले एक्सिडेन्टका मुद्दाहरूलाई हेर्दाखेरि अपराध हुनुको लागि दुईवटा तत्त्व हुनुपर्छ, एउटा आपराधिक मनसाय र अर्को आपराधिक कार्य। यसमा आपराधिक कार्य देखिने तर आपराधिक मनसाय नदेखिने भएको हुनाले यसमा सम्मानित अदालतले पनि धेरै नजिरहरू प्रतिपादन गरेर यसमा चाहिँ त्यो कडा व्यवस्थाको प्रयोग गरेर दुःख दिने भन्दा पनि त्यसमा चाहिँ दुर्घटनाको अवस्था र दुर्घटनाको परिस्थितिलाई हेरेर फैसला गर्ने गरिएको छ।
म अलिकति अगाडि आएँ गेरुकले साहब, जस्तो व्यथिति र बिचौलियाको विषयमा किन खुलेर बोल्न चाहँदैनन् विशेष गरी अधिवक्ताहरू भन्ने एउटा तर्क यताकति सुनिन्छ होइन। जस्तो हामीले आँखा अगाडि देखेका छौँ, म स्वयं प्रत्यक्ष छु, मेरा परिवारका सदस्यहरू पनि प्रत्यक्ष छन्। हामी ब्लु बुक बनाउन जान्छौँ अथवा रिन्यू गर्न जान्छौँ अथवा यातायात कार्यालयमा कुनै काम लिएर जान्छौँ भने त्यो काम तत्काल हुँदैन, त्यो कामको लागि भाका सारिन्छ। अथवा तपाईँ लाइसेन्सको कुरा भन्नु, लाइसेन्स तपाईँको मेरै लाइसेन्स, म पत्रकार हुँ, मेरो 4 वर्ष भयो, 21को सायद नोभेम्बरतिर मैले रिन्यू गरेर हालेको लाइसेन्स 26 लाग्दा पनि, भनेको सालले 5 वर्ष भए पनि लगभग 4 वर्ष बढी भयो, अहिलेसम्म लाइसेन्स मेरो हातमा परेको छैन। जाँदाखेरि अझै पनि यति लट्को आयो उति लट्को आयो भन्ने किसिमको यस्तो अवस्था भनेको हाम्रो आँखा अगाडि यातायातमा भएको व्यथिति र बिचौलिया देखिरहेका छौँ, त्यही पनि हामी खुलेर बोल्न चाहँदैनौँ। यो विषयमा चाहिँ हजुर किन भन्नुहुन्न? किनकि तपाईँ पनि योबाट पीडित नै हुनुहुन्छ होला जहाँसम्म लाग्छ मैले होइन बुझ्दाखेरि।
ल, यसको लागि धन्यवाद तपाईँलाई। अब सानोजीहरू जस्तो अभियन्ताहरू कराएरै होला अहिले, अब अहिले त अब यो विषयमा किन सरकारको कार्यसूची आइसकेको छ, 100 दिनको कार्यसूची, अब पासपोर्ट लगायतका कुरा हुन त म सरकारको प्रवक्ता त होइन, तर नेपाल सरकारले गरेका राम्रा कार्यहरूलाई मैले राम्रै भन्नु पर्ला।
हो।
जस्तो 100 कार्यसूचीभित्र अब यातायातका ब्लु बुक नवीकरणदेखि लिएर अब यातायातमा हामीलाई युज हुने हाम्रो परिचय पत्र, के अरे त्यो सवारी चालक अनुमति पत्रहरू चाहिँ नवीकरण गर्ने कुराहरू अब घरैमा चाहिँ पुर्याउने भन्ने कुराहरू आएको छ। 100 दिन वर त हेर्नै बाँकी छ त्यो कुराहरू होइन। अब हिजो वितिथि थिए भनेर भनौँ, आजबाट चाहिँ अब हुँदैन भनेर पनि अनुमान गरौँ होइन, आजबाट हुँदैन भनेर अनुमान गरौँ। अब वितिथिको कुरा गर्ने हो भने त अब यो थिति नबसेपछि वितिथि स्वाभाविक रूपमा हुन्छ है। जहाँसम्म कानुन व्यवसायहरू बोल्ने नबोल्ने भन्ने कुरामा अब कानुन व्यवसायले अब बेसलेस कुरामा छाडा भएर बोल्ने कुरो पनि भएन, त्यसको चाहिँ धरातल कति गम्भीर छ भनेर हेर्नुपर्ने हुन्छ। र अर्को मैले चाहिँ विशेष गरेर सरकारसँग चाहिँ के आग्रह गर्छु, के निवेदन गर्छु भने एउटा ट्राफिक कोर्टको अवधारणा, जस्तो अब जरिवानाका कुराहरू हुन्छन्, ट्राफिकले चाहिँ बाटोमा जरिवाना गर्ने कुराहरू छ, स्पटमै जरिवाना हुन्छ। अब कहिलेकाहीँ आफूले गल्ती गरेको छैन भन्ने महसुस हुँदाहुँदै पनि अब दण्डित हुनुपर्ने स्थिति छ। त्यसैले जरिवाना दण्ड भन्ने कुरा दोहोरो सुनवाई गरेर नै गर्नुपर्छ जस्तो कानुनको सिद्धान्तले भने बमोजिम सुनेर जरिवाना गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सडकमा काटिएहरूको चिटको विषयमा पनि र दुर्घटनाको विषयमा र यी यातायातका क्षेत्रका विषयमा अब यसले गर्दाखेरि अदालतको भार पनि कम हुने र सबै मुद्दासँग चाहिँ मिसिएर जाँदाखेरि त्यो मुद्दाका पालाहरू पनि ढिलो आउने, न्याय निरूपण गर्न कठिनाइ हुने जुन झन्झटिलो व्यवस्था अहिले छ, यो झन्झटलाई हटाएर चाहिँ बरु ट्राफिक कोर्टकै एउटा चाहिँ व्यवस्था हुन सक्यो भने यसले धेरै नै राहत दिन्छ भन्ने मलाई लाग्छ।
अब मैले यो अर्थ भने कि अब तपाईँ कालो कोट लाउँदाखेरि पक्कै पनि तपाईँ जिम्मेवारी वहन गर्नुहुन्छ, त्यो कालो कोटभित्र सादा पोसाकमा जुन तपाईँ आम नागरिक हुनुहुन्छ त्यसको आवाजले त्यसको हृदयले चाहिँ के भन्छ त्यो जान्न खोजेको मात्रै हो।
यसमा हजुरलाई धन्यवाद छ। यस्तो छ हजुरको के छ भने एउटा आम नागरिकले पाएको दुःखलाई नै त हामीले एडभोकेसी गर्ने, वकालत गर्ने हो। त्यही दुःख वकालत गरियो। जस्तो अब तपाईँले अहिले भर्खरै हेर्नुहोस्, अब हाम्रो नजिकका छिमेकी देशमा भएको युद्धको कारणले गर्दाखेरि अब सबैभन्दा ठुलो पहिलो प्रभाव त यातायातमै पर्नु भएको छ।
हो।
जस्तो अब आजै मैले सुनिरहेको छु आलो पालो प्रणाली, त्यसपछि आएर तपाईँको चाहिँ जोड बिजोड प्रणाली, अब बैङ्कका किस्ताहरू लाखौँ लाख किस्ता चाहिँ टाउकोमा राखिएको छ।
हो, जोर बिजोर प्रणाली।
अब गाडी त्यसै पनि यो हाम्रो जाम, हाम्रो पूर्वाधारको कारणले गर्दाखेरि कति राउन्ड हान्छ, गुड्छ होइन, त्यहाँबाट कति कमाउँछ, त्यसमा पनि सिन्डिकेट छ क्यारे होइन, पालो सिस्टम छ, आलो पालो सिस्टम छ, त्यो पनि हामीले झन्झटिलो किसिमले बनाइरहेको छौँ कि चलिरहेको छ र चलोस्, जसरी चलिरहेको छ त्यसरी नै चलिराखेको स्थिति छ।
हो। हो।
अब हेर्नुहोस्, जस्तो अब गाडी गुडेन, आलो पालोमा जोड बिजोड भयो, बैङ्कको किस्ता त त्यहाँ त जोड बिजोड हुन्न होला, त्यसको लागि अब किस्ता पनि डिभाइड गर्ने हो कि अब घर जग्गा जमिन सबै के अरे डिग राखेर चाहिँ के भने गाडीहरू किनेका छन्। अब चालककै अब के हुने भविष्य, अब गाडी गुडेन भने चालक बेरोजगार हुने भयो, उसको तलबै अदा कटौती गर्ने होला, त्यसो भए चाहिँ चालकको अवस्था के हुने, गाडी सञ्चालकको अवस्था के हुने होइन।
हो।
अब ती धेरै कुराहरू चाहिँ अगाडि आइरहेछ। अब जस्तो चालक र उसको चाहिँ यो जुन मूल्य वृद्धि छ, मूल्य वृद्धि पछाडिको भाडा दर के हुने, कसरी गर्ने, अब अवाञ्छित मूल्य वृद्धि भइरहेछ। हेर्नुहोस्, 10 रुपियाँ भाडा पर्ने चिज अब एकैचोटि 30 रुपियाँको स्थितिमा पुगिरहेछ। यो बेलामा कालाबजारी हुन्छ कि हुँदैन त होइन। यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, असाध्यै हामी नरम अवस्थामा छौँ, गम्भीर अवस्थामा छौँ। विश्व राजनीतिले पनि हामीलाई असर पारिरहेको छ। हाम्रा व्यापारीहरू चाहिँ के भने अब सुसाइडको स्थितिमा पुगेका छन्। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ नयाँ सरकारको ध्यान जानु जरुरी देखिन्छ। यहाँले भनेको कुरा हामीले महसुस नगर्ने कुरै छैन।
अब हजुर।
एउटा सर्वसाधारण नेपाली नागरिकले होइन, खाल्डाखुल्टी बाटोमा भएको बाटो भयो भने त म पनि त त्यही खाल्डोमा उफ्रिने होला, भोलि भाउ बढ्यो भने त मैले पनि त चर्को मूल्य तिरेर चाहिँ के यातायातमा यात्रा गर्नुपर्ने होला।
हो।
त्यस कारणले गर्दा एउटा आम नागरिकको हैसियतले त्यसमा हामीलाई दुःख नलाग्ने भन्ने त कुरै हुँदैन।
अह।